यो चाहिँ हाम्रो आज भोलिको फर्स्ट देउसी पहिलो।
हस्की निकाल्नु न, हस्की। म मेन क्याप्टेन हो नि फेरि।
फ्याममा पनि मेरो बहिनीहरू कतिजना हुनुहुन्छ। ह्याप्पी तिहार देखाउँछ है त तपाईँहरूलाई बौद्धको रङ्गोली। ह्याप्पी बर्थडे दिदी, ह्याप्पी टिका। अब तिहार लागेन?
तिहार लाग्यो, भोलि लाग्छ।
भोलि किन लाग्छ? आज खासै भाइ भएको छैन लेट फ्याम, एक क्रान्ति घिसिङ हराएको चाहिँ कति 2 दिन जति भयो है। त्यो लेट फ्याम तपाईँहरूलाई मेरो स्टोरी थाहा छैन होला है। अनि लाइक मेरो दर्दनाक स्टोरी छ नि यो देउसी भैलोको क्या बिन्दु। तिम्रो बुढा कति जोसिलो छ भन त। फेरि यो समय पनि यसरी बित्छ क्या, आज भनेर जस्तो लाग्छ। मेरो बेबीले कहिले कटन क्यान्डी नखाने नकिन्ने, आज किन किन बेबी?
पैसा मात्र दिएको त्यो भाइ कस्तो स्विट क्या।
ससुराली आइपुग्ने बित्तिकै दुःखद खबर सुन्नु पर्यो।
तिमीले हाम्रो एडिट गर्ने ठेक्का लेसाउने हो?
कसले भन्यो?
ओके, सो नेक्सललाई जतिजनाले टिका लगाइदिनु मन छ स्क्रिनसट गर्नुहोस्, टिका लगाइदिनुहोस् है त। निल न भाइ निल। भन्दा नि कस्तो खनेर निस्केको क्या अब। रोगो यहाँ आइज, ओइ यहाँ आइज, यहाँ आइज, रो, ओइ रो। देउसी खेल्नु पनि गाह्रो है यहाँ त, देउसी खेल्नु गाह्रो रहेछ है यहाँ त। हौ देउसी खेल्नु गाह्रो भयो यहाँ। केही गर्दैन तर माया गर्छ। भ्लग।
थाहा छ।
ओइ रो नो नो भन्दैछु।
झिलिमिली झिलिमिली एक एकको झिलिमिली ए लुगाको झिलिमिली जिल्ला सेलरोटी लिल्ला
कसलाई आयो बिन्दु? कसलाई आयो?
राम्ररी भन।
कतिजना छ यिनीहरू? 10-12 जना। ल बिन्दु। किन के भयो?
अङ्कल हजार हजार रुपियाँ दिन्न, हामी गइहाल्छौँ।
आमाले अहिले गोटी हाल्छ छिटो दिनु रे।
हस्की निकाल्नु न प्लिज।
ओए अनि तिमीहरू डराउँछ नि त फेरि।
डराउँदैन भने खेल्न झन् मजा आइरहेको छ कि लुक्न। चलो चलो।
छोडिदिउँ है त। आइज र प्रिन्सी त होइन, प्रिन्सी एग्रेसिभ भइरहेछ। त्यही प्रिन्सी चाहिँ एग्रेसिभ भइरहेछ क्या यसले चाहिँ। प्रिन्सी चाहिँ एग्रेसिभ भइरहेछ, मलाई डर लाग्यो यसको चाहिँ। सो यो चाहिँ हाम्रो आज भोलिको फर्स्ट देउसी पहिलो फलफुल छ त त्यहीँ। अङ्गुर छैन। कुकुर घरि केटाहरू घरि कुकुरसँग डराउँछ केटाहरू होइन। अँ भइसक्नु हेर्नु। छोड्दै बेबी धेरै
धेरै च्याक च्याक टोली भयो।
छोड्दै छोड्दै बिन्दु धेरै पर्दैन, दक्षिणा मात्र हो अन्तिममा चाहिने हो।
होइन, लान्छ नि। केटाकेटीहरू खान्छ नि। सेलरोटी भए सेलरोटी पनि राख्नुपर्छ छैन। हाम्रो तिहार फेरि उसै उसै मनाउनेहरू छौँ।
ल प्रिन्सी एकछिन है, यो प्रिन्सी चाहिँ एग्रेसिभ भइरहेछ क्या। प्रिन्सी कस्तो एग्रेसिभ भइरहेछ क्या अहिले बच्चाहरूसँग। साँच्ची भनेको अघि उफ्रेर घर गर्दै थियो। ल जाऊ।
लड्दै र पड्दै आएका।
लडेको डाम देखाउ त खै, लडेको डाम देखाउ त हेरौँ।
लडेको त छैन।
अनि लड्दै पढ्दै आएका हामी भनेर।
ए अघिको पो दामी थियो त। यो घर कत्रो सिंहदरबार जत्रो अरे क्या हो।
हस्की निकाल्नु न हस्की।
तपाईँलाई आशिष देऊ आशिष।
यो घरमा म मेन क्याप्टेन हो नि फेरि।
ओए
नयाँ
त्यहाँ देखाउन, त्यहाँ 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 केटाहरूको ब्रल चल्न थाल्यो त हो।
ल ल सबैजना ह्याप्पी तिहार भन, ह्याप्पी तिहार।
अनि अङ्कलको
सही हो।
हस्की लाइन बोल न, हस्की लाइन ह्याप्पी तिहार।
आइज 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 बाबु आइज। यो कुन खालको ह्याप्पी तिहार हो केटाहरूको? म्याड रहेछ केटाहरू है। सो प्रिन्सी चाहिँ अलिकति एग्रेसिभ भयो केटाकेटीसँग, अनि त्यसले चाहिँ बन्द गरेको है। लिप्याम कसम भनेको साँच्चीकै हो यो कुरा चाहिँ। अघि प्रिन्सी एग्रेसिभ भएको है त्यो बच्चाहरू देखेर, त्यही त हेर्दा हेर्दै घाँड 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 गर्दै जान थालेको क्या।
मजाले दिन्छ जस्तो लाग्यो।
यो चाहिँ बरु प्लेफुल मुडमा गइरहेको थियो होइन,
बच्चाहरू फेरि यहीसँग खेल्न खोजिरहेको, सानो थियो नि त यो चाहिँ, त्यो बच्चाहरू तर्सेको देखेर यो झन् उ भयो।
एग्रेसिभ हुँदै गएको। So what is up lit fam, welcome back to another vlog है। आज देख्न सक्नुहुन्छ लठी छैन, बैशाखी छैन, पेन धेरै नै कम भएको छ, अनि लाइक बोकेर हिँड्नु अलिक झिझो हुन्छ। अनि भर्खरै मैले चाहिँ मेरो नजिकैको डक्टरलाई कन्सल्ट गरेको थिएँ, अनि उहाँहरूले चाहिँ के, मैले चाहिँ के सोधेको थिएँ नि खासमा चाहिँ, खोलिदिउँ कि क्या प्लास्टर भनेर सोधेको थिएँ। हप्ता दिन चाहिँ राख्नु नै भनेको छन्, अब त्यो बैशाखी पनि युजै गर्नु भनेको थिएँ, तर आजलाई अब है कस्तो इनर्जी डाउन भयो जस्तो भयो। एकछिनमा भेट्छु ल, घाम चर्को परेर होला। सो आज चाहिँ भाइटिका हो, अनि happy Tika to every sister है, जतिजनालाई नि मैले चिनेको छु। अनि लिट फ्याममा पनि मेरो बहिनीहरू कतिजना हुनुहुन्छ, ह्याप्पी तिहार, ह्याप्पी टिका। अनि आज चाहिँ टिका साथसाथै मेरो दिदीको बर्थडे पनि रहेछ। सो हामी बौद्धमा बत्ती बाल्न जान्छौँ, अनि त्यस पछाडि हामीलाई भिसनले नायुमाको भाइले इन्भाइट गरेको छ, त्यता पनि जान्छौँ। मम्मी चाहिँ आफ्नो माइतीहरूसँग हुनुहुन्छ नखीपोटमा है, अनि हामी पनि त्यतै जान आँटेको। अब जे होस् आजको दिन रमाइलो हुन्छ जस्तो लागेको छ। अनि अरू के पो थियो, अनि त्यही हो, खुट्टा चाहिँ प्लास्टर चाहिँ झिक्दिउँ भनेको, झिक्नु नमिल्ने रहेछ अहिले। खासै बैशाखी पनि लिएर हिँड्नुपर्ने हो, तर भने अघि पनि आज हल्का हल्का बोक्नु मन लागेन है। अनि खुट्टा धेरै नै सहज भएको छ, तर पैताला चाहिँ अहिले पनि दुखिरहेछ। अगाडिको त्यो खुट्टाको यो टप हुन्छ नि, त्यसले चाहिँ किचिरहेको छु, त्यसले त्यहाँ चाहिँ दुख्दैन मलाई, पैताला मात्र दुखिरहेछ ओभरअलमा। सो नाइमालाई चाहिँ मेन रोडतिर कुदाउनु त्यति कन्फिडेन्स आएको छैन, अनि त्यही कारणले हामी बाइक रुङमाङ किचनमा छोड्छौँ, अनि त्यहाँदेखि हामी ट्याक्सी गर्छौँ है त। लिफ्टाम बबाल रङ्गोली बनाएको रहेछ त है, थाहा थियो तिमीलाई? सो औडा तरिकाले हिँड्दैछु म, देखाउँछु है त तपाईँहरूलाई बौद्धको रङ्गोली। ल happy new year Nepali Sambat. ए ह्याप्पी न्यु इयर हो र?
नेवारहरूको न्हू दाया भिन्तुना त्यही भन्नु।
ए अच्छा, नुदाया भिन्चुना। So happy new year to each and every one है त। बौद्ध बत्ती बाल्न आएको। कस्तो हुँदैछ बिन्दु?
खै के हो के हो जस्तो लागिरहेछ मलाई त।
किन किन ढिलो उठेर?
ढिलो गरेर।
कस्तो खाली देखेको है आज, कि मलाई अनुभव मात्र भएको?
खाली नै छ।
सबै ठाउँ बन्द रहेछ, किन हो थाहा भएन है। अब चाहिँ फेरि रुङमाङ किचन फर्किँदैछु। के भयो बिन्दुली?
किन?
बौद्धमा बत्ती बालेर। ह्याप्पी बर्थडे दिदी, ह्याप्पी टिका।
फोन चढाऊ, मिठाई चढाऊ, यही छेउमै राख्देऊ न। त्यो मिठाई पनि राखिदेऊ।
Happy Tihar, love you, love you.
भाइटीलाई पनि कति ह्याप्पी तिहार हो बुढीलाई चाहिँ।
म अब यो खान्छु।
औ बेबी, म बाइक खोल्छु, बाइक खोल्छु, जुठो पर्छ हौ बत्तीमा।
कहाँ जान आँटेको?
माथि
किन?
कुकुर तिहारमा भाइको मुख हेर्नु पाइनँ, त्यही भएर।
सो यहाँ दिदी देख्नु हुँदैछ, उहाँको बैशाखी चाहिँ पुरानो रहेछ अनि अघि भन्नुहुँदै थियो। सो मलाई अब खासै काम पनि छैन जस्तो लाग्यो, 2-3 दिन पछाडि चाहिँ दिदीलाई नै दिनु पऱ्यो भनेर सोचेको है लिट फ्याम। अनि अहिले चाहिँ हामी नखीपोर्ट जाँदैछौँ। अरे बिन्दु त्यहाँ कहिले नकिन्ने, आज किन्दैछ कटन क्यान्डी।
म यहीँबाट घर जाने हो, यता सोध न ट्याक्सी।
ट्याक्सी अब तिहार लागेन?
तिहार लाग्यो, भोलि लाग्छ।
भोलि किन लाग्छ? किन अनुहार लुकाएको? राम राम, दाइले त कतिवटा माला लाउनु भएको त्यो? 5वटा। गरिब हुनुभयो होला त दाइ एकैचोटि। ओइ बिन्दु, बेस्ट फ्रेन्डदेखि हामी फेरि बुढाबुढी भइसक्यौँ होइन त?
खै
खै पो भन्छ, बेस्ट फ्रेन्ड नभन्नु रे लिट फ्यामले भनेको। दाइ बेस्ट फ्रेन्ड नभन्नु, त्यस्तो भन्नुहुन्न, तपाईँहरू जस्तो स्विट कपालले त्यस्तो काम गर्ने हो भनेर लेख्नु भएको छ। आज खासै भाइ भएको छैन लिट फ्याम, एकछिनमा आउँछ होला, जोस आउँछ होला, केटाहरू सबैजना भेट हुने कुरा भइरहेछ त्यहाँ। विराज पनि, नेक्सल पनि, भीषण पनि, सबैजना त्यहाँ भेट हुने कुरा हुँदैछ। अनि लाइक क्रान्ति घिसिङ हराएको चाहिँ कति 2 दिन जति भयो है, फोन पनि उठाएको छैन साथीले, कहाँ के गर्दैछ अत्तो पत्तो छैन।
भरे समाचारमा आउँछ।
जस रमाइलै गर्दैछ होला साथी,
किडन्याप त भएन नि।
किडन्याप पनि भएको हुनसक्छ। सो लिट फ्याम, तपाईँहरूलाई मेरो स्टोरी थाहा छैन होला है। अनि लाइक मेरो दर्दनाक स्टोरी छ नि यो देउसी भैलोको क्या बिन्दु।
के
लाइक 3जना साथीहरू गएको थियौँ देउसी भैलो खेल्नु है। अनि अब केही छैन क्या, फुच्चे क्या अति बच्चा है। म यताबाट भन मेरा भाइ हो भन्छु, उताबाट दुईजनाले देउसी रे देउसी रे भन्दै कति 8 मिनट जति भट्यायौँ है। त्यस पछाडि घरपट्टि टुई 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 आएर 3 रुपियाँको चिल्लर दिएर पठाइदिएको क्या। तिमीहरूले त राम्रै मनायो होला है। लाइक मैले अहिलेसम्म देउसी भैलो गाडीमा मनाएकै छैन क्या। ल ल कसम भने लु।
दामी हुन्छ नि हौ।
खोइ त मलाई त एक्सपिरियन्स लिनु मन थियो, योपालि खुट्टै त्यस्तो भइहाल्यो, नत्र त लास्ट डेमा भए पनि होइन। तिम्रो बुढा कति जोसिलो छ भन त, लास्ट डेमै सबै गड ब्लेस you. Last डेमै भए पनि म गाडी हायर गरेर त्यहाँनिर चटक त देखाउँथेँ एक लट। म चटकै नै छु है, अनि त्यो चटक त म नर्मल्ली देखाउँछु देखाउँछु। एकचोटि चाहिँ एक्सपिरियन्स गर्नु मन छ कस्तो चाहिँ हुँदो रहेछ साथीभाइसँग रातभरि डुलेर गीत गाउँदै हिँड्दाखेरि होइन। डान्स भएन भने मजा लाग्दैन क्या मलाई, एक दुईवटा डान्स चाहिँ राख्नै पऱ्यो क्या देउसी भैलोमा होइन। त like singing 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 boring भयो नि त, मोनो भयो नि त होइन। Singing dancing dancing singing dance यहाँ मिक्स होइन। डिस्को डान्सर हुनुपर्छ एकजना विराट जस्तो है होइन। अहिले चाहिँ म नाच्यो भने त्यहाँ दक्षिणा झर्छ कि पिटाइ खाइन्छ हामीले।
तिमी चाहिँ केमा नाच्छौ? बिचरा नाच्नु नआए नआए पनि नाचेछ भन्छ नि।
अनि
कस्तो पैसाको भोक मरेको रहेछ।
त्यही हो, अर्को साल चाहिँ रमाइलो गर्छु। अनि मेरो फेलो युट्युबरहरू सबैको घर जान्छु म, सबको घर जाने हो।
सब आउट अफ भ्याली होला नि फेरि।
फेरि यो समय पनि यसरी बित्छ क्या, आज भनेर जस्तो लाग्छ, भोलि त्यहाँ देउसी खेल्न टाइम भइसकेको हुन्छ।
हुन्छ त्यही।
हो।
यो साल एकदम लामो बित्छ बुढा।
ए मेरो बेबीले कहिले कटन क्यान्डी नखाने नकिन्ने, आज किन किन बेबी?
बिचरा भाइहरूको माया लाग्यो, भाइटिकाको दिन अनि किनिदिएको नि, पैसा मात्र दिएको। त्यो भाइ कस्तो स्विट क्या, दिदी यो खेर
त्यो अनुहार लुकाउने चाहिँ हो।
खोइ दुईजना थियो यस्तो होइन, कस्तो स्विट क्या, दिदी पैसा मात्र नदिनु, यो खेर जान्छ, ऊ त्यहाँ माग्ने बच्चाहरू छ उनीहरूलाई लगेर दिनु रे क्या।
ए अस्ति त्यो तिनीहरू बेउडे हो भन्ने पनि त होइन नि कतै?
होला होला।
अँ त्यो त्यहाँको कटन क्यान्डी बेच्ने एकजना चाहिँ राम्रो छ, नायुमाले पैसा दिनु के कटन क्यान्डी किन्नु भनेर भन्यो रे। अनि त्यस पछाडि उताको त्यो लाइनमा बसेको केटाहरूलाई चाहिँ पैसा नदिनु है, सब बेउडेहरू हो, दारू खाएर पैसा सघाउँछ भनेर भनेको थियो क्या है।
त्यही त मलाई यो किन्नु न दिदी भन्नु, आ नकिन्ने नकिन्ने भाइ, कहिले खाँदा त खाँदिनँ। उसो भए तिनीहरूलाई पनि पैसा नदिनु है, तिनीहरू रक्सी खान्छ रे।
सही है फुच्चे।
अँ ठिकै हो नि।
अनि एयरपोर्ट थाहा छ यहाँबाट निस्किँदो रहेछ आजभोलि। फ्रेन्च मुभी पनि हेर्दिनँ।
जाने हौ International.
कहाँ? International India,
अँ इन्डिया भयो नि ल, चण्डीगढ, पन्जाब।
चण्डीगढ, पन्जाब, बाफ्रे देशी घि खाने।
देसी घी खाने
इन्डिया जानु त कुनै ठुलो कुरा भइहाल्ने भएन नि, विराटनगर लगेर तिमीलाई पारी कटाइदिउँला न।
अनि बुटलबाट नजिक पर्छ हौ, रक्सलबाट।
सो इन्टरनेसनल ट्रिप पनि गर्नु मन छ। इन्टरनेसनलमा पनि अब खासै भन्ने हो भने चाहिँ मालदिप्सहरू होइन, त्यस्तो कि गोवा अनि त्यस्तो ठाउँहरू जानु मन छ है। इन्डिया म धेरै बसेको पनि पहिला, अनि लाइक त्यहाँको पनि याद आउँछ अलिअलि, म हुर्केको ठाउँहरूको है, देहरादुनको, जहाँ दिदी र म स्कुल बङ्क हानेवरी खोलामा पौडी खेल्नु गएको थियौँ। हाम्रो साथीले तान धोबी पिटाइ खाएको थियो त्यो दिन, हामीले चाहिँ के गरेन आमा बाउले। लखनऊमा रेलवे ट्र्याकहरूमा कुदी हिँडेको, अनि बाउले पिटेको रेलवे ट्र्याकमा हिँड्नुहुन्न रेलले हानिदिन्छ भनेर ट्रेनले। बवाल छ नि। सो अहिले चाहिँ राख्छ हात गल्लो ल। सो ससुराली आइपुग्ने बित्तिकै दुःखद खबर सुन्नु पर्यो, हो हाम्रो मम्मीको पसलमा डकैती भएछ।
नभन न कस्तो
तिमी को हो? तिमीलाई मैले अब भिडियोबाटै भनिदिएको छु। ए क्षति नै भएछ होइन त, 10K डकैती भएछ भने कस्तो सानोमा हामी
उता सामान सामान गर्दा 15K
सामानहरू पनि है। सो यहाँ चाहिँ नेक्सलले चाहिँ राम्रो कपी किनेछ है, एयरपोर्ट यो के
प्रो कस्तो कपी, कसम कपी होइन हौ।
प्रोको राम्रो कपी छ है भीषण, हेर त बोक्दा पनि फिल नहुने क्या। अब कस्तो कहाँबाट किन्यो भाइ यो कपी?
तपाईँले नचिने रहेछ, तपाईँले कपी किने रहेछ।
कप आमामा कस्तो कपी पनि कहाँबाट किन्यो यस्तो लो कपी, ए हाई कपी भाइ?
देख्नुभयो कस्तो फिल हुँदो। ऊ रत्नपार्क
रत्न पार्कबाट। लास्ट यार सेम छ यार भीषण, ओरिजिनल जस्तै छ यार। अँ ल नपत्यालाई हेर त ल, मलाई नि पसलको नाम भन ल नेक्सल, किन्नु जानु पऱ्यो।
हो, हुन्छ।
सेम है। अनि यस्तो कपी पाएपछि ओरिजिनल किन किन्नु भन त,
हो, बनाना स्टोरबाट किनेको।
होइन त? यस्तो ओरिजिनल कपी पाएपछि
के हो आमा, यत्तिकै
के छ मेरो भाइ राजा? ल ल मान्यौँ हामीले ओरिजिनलै हो है यो।
होइन ल, होइन।
कसम लेट फ्याम खोइ देखाउ त, बक्सा देखाउ। यो एयरपोर्ट प्रो प्योर ओरिजिनल हो, किनभने नेक्सलले बोकेको छ यसलाई।
नेक्सल, तिमीले हाम्रो एडिट गर्ने ठेक्का लिएछौ रे हो?
हजुर, कसले भन्यो?
कमेन्टमा आइरहेको थियो, नेक्सलले चाहिँ तिमीहरूको एडिट गर्ने ठेक्का लिएछ भनेर।
हाम्रो डिल भएको छ। सो नेक्सलले चाहिँ कति 4वटा एडिट गरिदिन्छु भनेको थियो, त्यसमा पनि मैले एउटा पर्दैन भनेको थिएँ, अनि अस्तिको एडिट एउटा भयो, अब दुईवटा एडिट बाँकी छ भाइको। भाइको र मेरो यस्तो डिल हुन्छ क्या एडिटमा चाहिँ, लाइक यसलाई अब होइन दाजुभाइको डिल हुन्छ त्यहाँनिर। ल हाम्रो ग्रुपमा एकजना निधारमा टिका परेको मान्छे देखा पर्यो।
ए नेक्स्ट पनि चिल्लै पो रहेछ त।
ल ल,
के हो के
सो लिट फ्याम नेक्सललाई पनि बहिनी दिदी दाई दिदीहरूको एकदम आवश्यकता छ।
ल अब
जतिजनाले पनि नेक्सललाई बेबी भन्नुहुन्थ्यो, आजदेखि नेक्सललाई भाइ दाई भन्नु थाल्नु होइन विराज भन त।
दाइ भाइ
यो निधार यस्तो गर त भाइ,
नगर्ने हेर
यो यसमा स्क्रिनसट गरेर
के कस्तो कोकाएको आजकल फिस भएला।
यो कोकै हो नि यो त।
है, यस्तो गर्छु, स्क्रिनसट गरेर टिका लाएर बेलुका स्टोरी हाल्दा।
ए बाह्र सिंगे पो
सही आइडिया हो। ल ल ल ल फेरि गर त।
ल
ओके सो नेक्सललाई जतिजनाले पनि टिका लगाइदिनु मन छ स्क्रिनसट गर्नुहोस्, टिका लगाइदिनुहोस् है त, अनि स्टोरीमा नेक्सललाई मेन्सन गर्नुहोस्।
ल ल, बिरा तपाईँलाई पनि लगाइदियो भइहाल्छ नि।
मलाई ल मलाई पनि लगाइदिनु है टिका,
ल,
अनलाइन टिका रे हो। विराज पनि थाहा पाउनु त अब के बाँकी छोड्छ।
म खेलिदिन्छु।
दक्षिणा पठाउनु भन्दा
ई सेवाबाट।
भिजनलाई मिल्दैन अहिले।
ए अँ होइन।
खै म ए मिसनलाई पर्दैन, मिसनको मिल्दैन अहिले, उसको निधार चाहिँ छोडिदिनु। के अरे भाइ? अनि
सेवामा फेरि दक्षिणा माग्ला नि फेरि सबले।
हामी रात त्यसरी त इसेवामा दक्षिणा माग्यो भने त नि।
अनि हामी पनि के अरे त्यो छै छैन, रिचार्ज कार्ड पठाइदियो न, स्क्र्याच नगरिकन पठाइदिनु ल।
खोइ म क्युआर कोड पठाइदिन्छु देखेँ। खाने आइटमहरू आएको छ। नाइमाले हाम्रो इगल फिडिङकोबाट बिन्दास आलु चोरेको।
बिन्दास।
अनि यहाँनिर हाम्रो पोर्क छ, ससेज छ। खाऊ त नेक्स्ट।
चोरेको त नभन न यार, गेस गरेको भन न।
गेस गरेको।
हेरेको पो चोरेको त, नहेरी गेस गरेको मैले।
बिस्तारै खाऊ है नेक्सल।
त्यो
खाऊ न नेक्सल। निल न भाइ निल।
किन?
म यस्तो जोकहरू आज भोलि छ्या म कस्तो भएको सरी है।
तिमी त यस्तै हो क्या पहिलेदेखि।
ल म पनि ससेज खान्छु नि त।
खाऊ खाऊ।
त्यो
ल केटा हो बाई बाई।
Bye bye
एकछिन फेरि बाई बाई, फेरि फेरि
म भरे भएन, आमासँग आउँछु।
ल केटा हो बाई बाई।
Bye Bye.
bye bye.
ल बाई बाई बिन्दु।
म तपाईँसँग आउँछु। सक्नु है एकैछिन।
सो हामी चाहिँ यहाँनिर ठ्याक्क देउसी खेल्नु जानु आँटेको थियौँ, मास्तिरतिर जानु आँटेको थियौँ। फेरि के भयो भने कमेडी कुरा चाहिँ एकछिनमा भन्छु ल अहिले दुखो। सो कुरा चाहिँ के भयो भने ठ्याक्क हामी त्यहाँ बसिरहेको थियौँ, तिहार मनाइरहेको थियौँ होइन लेट फ्याम। अनि त्यो बेलामा चाहिँ अब ड्रोगो र प्रिन्सीलाई केजमा राखेको थियौँ क्या हामीले, केजमा राखेको। अनि केजबाट पनि फेरि त्यो दुलो खनेर निस्क्यो जस्तो लाग्यो केजबाट पनि। हेरौँ कसरी निस्क्यो, यिनीहरूले दिमाग खराब गरिसक्यो। अनि लाइक नायुमा चाहिँ त्यहाँनिर अब भनौँ दाजुभाइसँग रमाइलो गर्दै थियो। अनि फेरि यसो सोचेँ मै गएको राम्रो हुन्छ जस्तो लाग्यो, अनि मै आएको। अनि लाइक भन्दा नि कस्तो खनेर निस्केको क्या अब केजमा राखेको पनि। जे होस् हेरौँ के गर्नु सकिन्छ होइन। प्रायः जस्तो कुकुरहरू मालिक जस्तै हुन्छ भनेर भन्छन् है, त्यो चाहिँ मलाई त्यति पत्यार चाहिँ लागेको थिएन, तर आज चाहिँ पत्याएँ। मलाई नि कसैले बाँधेर राख्यो भने म पनि बस्ने खालको मान्छे चाहिँ होइन।